नेपालमा कोरोना संक्रमण दिनानुदिन तीव्र गतिले फैलिरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4524 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 18 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3194 पुगेको छ। पछिल्लो 24 घण्टामा PCR परीक्षणबाट 4364 जना र एन्टिजेन परीक्षणबाट 160 जना गरी 4524 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 555 जना संक्रमितहरू निको भएका छन्। हालसम्म 26,225 जना आइसोलेसनमा रहेका छन् भने 58 जना क्वारेन्टाइनमा बसेका छन्। कोरोना संक्रमण नियन्त्रणका लागि स्वास्थ्य मापदण्डको पालना गर्न चिकित्सकहरूले सुझाव दिँदै आएका छन्। नियमित साबुन पानीले हात धुने, साबुन पानी उपलब्ध नहुँदा सेनिटाइजर प्रयोग गर्ने कुरालाई अब आफ्नो कार्यस्थलमा पनि लागू गर्न जरुरी रहेको चिकित्सकहरू बताउँछन्।
र यहाँले देखिराख्नु भएको छ, हुन त अहिले चाहिँ भ्याक्सिन आइसकेको छ। कतिपय मानिसले यो भ्याक्सिन नै अन्तिम हतियार हो, यो भ्याक्सिन लगाएपछि रामबाण अथवा शरीरमा प्रवेश गरेका भ्याक्सिनहरू सबै मर्छन्, म निको हुन्छु अथवा मबाट अन्य व्यक्तिमा सर्दैन भन्ने जुन एउटा सोचाइ छ उहाँहरूको एकदमै गलत छ। भ्याक्सिन भनेको अन्तिम हतियार होइन। भ्याक्सिन लगाउँदैमा एउटा सङ्क्रमणको डर मात्र कम गर्ने हो, शरीरलाई एउटा सिल, जुन भ्याक्सिनले चाहिँ सिल प्रदान गर्ने, प्रोटेक्सन गर्ने हो। यसो गर्दाखेरि खोप लगाए तापनि त्यो व्यक्तिबाट चाहिँ लक्षणबाट कम एकदम कमजोर प्रकारको लक्षण देखिन्छ। लगाएका व्यक्तिबाट चाहिँ अन्य व्यक्तिहरूलाई पनि सर्ने सम्भावना त्यत्तिकै छ। त्यसकारण चाहिँ भ्याक्सिनको साथसाथमा सोसियल डिस्टेन्सिङलाई एकदमै राम्रोसँग हामीले ध्यान दिनुपर्छ। ह्यान्ड हाइजिनका कुराहरू भयो, मास्कका कुराहरूलाई पनि हामीले पालना गर्दै लैजानुपर्ने हुन्छ।
अत्यावश्यक काममा जाँदा मास्कको सही प्रयोग गर्न जरुरी छ। कार्यस्थलमा 1 मिटरको दूरी कायम राख्नुपर्छ। कुनै कार्यालय तथा संस्थामा रुगाखोकीका बिरामी छन् भने त्यस्ता बिरामीले तुरुन्त चिकित्सकको सल्लाह लिन जानुपर्छ। अत्यावश्यक सेवा लिन जाने व्यक्तिहरूले पनि अस्पतालमा सामाजिक दूरी कायम गरी मास्क प्रयोग गर्नुपर्छ। कोरोनाबाट बच्न आफूले सिकेका कुराहरूलाई व्यवहारमा उतारेर आफू जिम्मेवारी बन्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्त दनुवार, काठमाडौँ।